घाँस नकाटी भएको छैन। यो आज फेरि भुटार जानुपर्ने छ कि। भुटारले यति दुःख दिइरहेछ गाउँपालिकाले। गाउँपालिका रुख ढालेर अनि रुख ढालेर अलिअलि थियो कि के हो, होस् अब ढिलो भइसकेको छ। आउँदैन त। ल। हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yograj 9 vlog YouTube च्यानलमा। सन्चै हुनुहुन्छ होला, सन्चै छु। अनि के छ, कस्तो छ? पानी पो पर्न थालेछ हिजो आज त पानी परिरहेको छ होइन, केही कामै गर्नु दिएको छैन। अनि अहिले चाहिँ ठिक ठिकै पानी परेको जस्तो लागिरहेको, त्यति साह्रो परेको छैन। अनि त्यस कारणले म चाहिँ फेरि त्यो माथि जङ्गलतिर जानु पर्यो भनेको ड्युटीको लागि। अब ड्युटी अघि नै हिँड्नु पऱ्यो भनेको पानी फेरेरे पर्न खोजेर यहाँ हिजो काटेको थिएँ डोकोमा घाँस।
Yograi 9 Vlog.
यसलाई चाहिँ टक्क मैले खल्याउनुपर्छ क्या यसलाई, डोकोलाई खल्याएर ल कति माग्दो रहेछ हौ यसले त। ल यो खा, एउटा चाहिँ सुतिरहेछ मालिक। म चाहिँ ल म चाहिँ अब जानु पऱ्यो। माथि गएर घाँस अलिकति भए पनि यो डोकोमा एक मेल्ठो भए पनि काटेर त आउनुपर्छ।
Yograi 9 Vlog.
हो नि लै लै भन्दै अब घाँस नकाटी भएको छैन। यो आज फेरि भुटार जानुपर्ने छ कि। भुटारले यति दुःख दिइरहेछ गाउँपालिकाले, गाउँपालिकाले तनाव दिइरहेछ कि घरि एकैछिनमा फेरि गाउँपालिका कुद्नु, घरि एकैछिनमा गाउँपालिका कुद्नु। अस्ति भर्खरै 22 गते गाउँपालिका कार्यालय भुटार गएर आएको, फेरि पनि आज पनि जानुपर्नेछ, किनभने हामीलाई चाहिँ शिक्षकहरूलाई गाउँपालिका दुःख दिइरहेछ। त्यसैले म जङ्गल गएर आउँछु, खानासाना खान्छु, त्यसपछि फेरि पनि स्कुलमा पनि इन्फर्म गराएको छैन, इन्फर्म गराएर भुटार चाहिँ जानुपर्छ। ल साथीहरू, म रोडमा निस्किसकेँ। अब म यता जाँदिनँ, यता नगएर म यता जान्छु। हेर्नु न, यतातिर पनि साँच्चैकै रोड हो भन्ने पो भइसक्यो क्या साथीहरू। हेर्नु न, यो चाहिँ सबैभन्दा ठुलो के रहेछ संसारमा भन्ने रहेछ है साथीहरू, सबैभन्दा ठुलो यो रहेछ। त्यसले गर्दा चाहिँ त्यस्तो ठाउँमा पनि यस्तो बाटो बन्दैछ क्या, अचम्म। हेर्नु न, यत्रो रोड बन्दै। यता त सामान्य थियो, केही छैन, यता त सामान्य हो। के हो यसपालिको बजेट यति नै हो कि हो यहाँको काम गरेको छैन त। यहाँ चाहिँ गाडी हिँड्ने बाटो बनाउँदै हुनुहुन्छ क्या यहाँनिर हाम्रो गाउँको साथीहरूले। हे यति नै रहेछ जस्तो छ बाटो अब, तर खन्नुहुन्छ होला सायद। पुरै ढुङ्गै ढुङ्गा हालेर बाटो थिएन नि त, पुरै ढुङ्गै ढुङ्गा थियो नि त यहाँ, यत्रो यत्रो चप्लेटी थियो। अनि यस्तो बनाउँदै हुनुहुन्छ। यति बनाइसक्नुपछि खासै माथिबाट हो बाटो होइन, तलबाट चाहिँ पुरै जग हालेर यो चाहिँ आफै इन्जिनियर ए खन्दै हुँदो रहेछ। हिजो चाहिँ किन नआउनु, हिजो राँगासाँगा काट्ने कार्यक्रम थियो, त्यही भएर होला। यस्तो चट्टानै चट्टानको ढुङ्गै ढुङ्गा छ क्या, अनि ढुङ्गै ढुङ्गा पनि बाटो खनेर पुरै गाडी हिँड्ने रोड बनाएर लानुपर्ने अरे यसलाई चाहिँ। ल हेर्नु है, यस्तो बाटो पो बन्दैछ त हाम्रो गाउँतिर त। ल गफ नगरौँ ल, म अब उकालो पस्नुपर्छ।
Yograi 9 Vlog.
यस्तो यो चाहिँ जस अहिले मलाई घाँस काटेर घाँसको बारी बोकेर आउनु पनि सजिलो भएछ। जम्बल सम्बल यतै राख्नु भएको रहेछ। पानी परेर बिहानै अलिक मलाई चाहिँ तनाव तनाव दियो पानीले। गलेर त भुतुकै भयो। ल अब म चाहिँ त्यो रुखमा पस्छु ल। यसमा कति घाँस, यता त्यति घाँस छैन यसमा। औ चाहिने जोकोरे यहीँ पो छोडेछु। एक मुठी घाँस त यो साह्रो खाने घाँस यहीँ पो छोडेछु यसलाई। अहिले पनि यसलाई व्यवस्था गरिहाल्छु नि म। अब चाहिँ म के गर्छु भन्दाखेरि कुनमा घाँस छ, यसमा पनि रहेछ, यसमा पनि छ क्यारे है। ठिक छ, म अब कुनमा पस्छु हेरौँ। खास बिहानै आउँ भनेको होइन, पानी परेर अलिक तनाव दियो, त्यसैले अब म चाहिँ यो रुखमा पस्छु। यो रुख फाँडिसकेको छु यसलाई, तर चिप्लो चिप्लो जस्तो छ होइन, त्यसैले बिस्तारै यो रुखमा पस्नु पर्ला। ल मैले यो रुखको यो ढालिसकेँ। अब काट्न चाहिँ एकदमै ढिलो हुन्छ कि यो कलेक्सन गर्नलाई। लहरा कहाँ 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 पुगेको हुन्छ नि त, त्यसरी कलेक्सन गर्न चाहिँ अलिक ढिलो हुन्छ। यता पनि रहेछ, यता माथितिर पनि छ क्यारे घाँस चाहिँ। अब म तल झर्छु। ल साथीहरू, अब लगभग मेरो घाँसको भारी त पुगेको थिएन, तर यति नै जानु पऱ्यो। मेम्ठो घाँस बनाएको छु बल्ल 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 रुख ढालेर, अनि रुख ढालेर अलिअलि थियो कि हो, होस् अब ढिलो भइसकेको छ। आउँदैन त। ल अब एक मेम्ठो मात्रै घाँस काट्न सफल भएँ म चाहिँ। अब यति भए पनि यसो आमालाई चाहिँ सहायता हुन्छ भनेर यति म घाँस काटिदिएँ आमालाई। अलिक ढिलो लाग्यो क्या आज, पानी परेको परेको गरेर एक डोको त लाने मन थियो, तर अब एक डोको पार्न सकिनँ म। फेरि एकदम ढिल कटकै ढिल कट, ढिल बहादुर, ढिलो न ढिलो ढिलो न ढिलो ढिलो न ढिलो काम गर्छु। अनि त्यही भएर पनि एक डोको चाहिँ पार्न सकिनँ। जस एक मेम्ठो काटेर हिँडेँ। अब विशेष गरेर पाडाले चाहिँ के भन्दाखेरि यो घाँस मात्रै खाँदो रहेछ, यो लहरा मात्रै। अनि होइन नि पुरै नमस्ते भएर बसिरहेको छ र पनि घाँस चाहिँ खान मान्दैन। ओ लडिन्छ कि कसो। ल म चाहिँ बाटोमा झरेँ साथीहरू, यो बाटोमा 8:30 बजेर पनि 10 मिनट पो गइसकेछ भनेको 8:40 पो भइसकेछ। त्यसले गर्दाखेरि म चाहिँ अलिक छिटो छिटै जानुपर्छ। फेरि घरमा गएर पनि भैँसी दुहुनुपर्छ। भैँसी आमाले दुहुनुहुन्छ भैँसी त, तर पाडा तानिदिनुपर्छ नि त। पाडा बच्चा अब ठुलो भइरहेको छ बच्चा, आमाले सक्नुहुन्न। त्यसैले गर्दाखेरि अब सरासरी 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 घर गएँ ल साथीहरू। म चाहिँ घाँसको भारी बोकेर, घाँस पनि यति छ, नहाँसिदिनु होला घाँस थोरै बोक्यो भनेर। फल्ने गफ चाहिँ ठुल्ठुलो लाउँछ, तर घाँस चाहिँ त्यति भनेर भन्नुहुन्छ होला। यस्तै हो, के गर्नु, हतार हतारमा पर्छ है। ठिकै छ, केही छैन। ल म घर आइसकेँ। अब यो घाँसका हिजोको यति छ, आज यति मात्रै ल्याउन सकियो है, धेरै काट्न सकिएन, ढिलो भइहाल्यो। यो चाहिँ विशेष गरेर यो हाम्रो केटालाई, अरू घाँस खान मान्दैन केटा, यत्रो भइसकेको छ केटा। त फटालाई म नमस्ते भयो बस्यो गदा।
भैँसी दुहुनु आमा, भैँसी दुहुनु होला हौ।
भात खाऊ अब
त्यहीँ ए त्यहीँ के गरेको?
पाडा तानिदिनु भात खाएर।
ओ त्यहीँ आमा यत्रो भइसक्यो गधा घाँस भने जस्तो उसले मात्रै भने खानु अरे। गर्मी भएर आज त दुइटै केटाहरू घरमै छ त। हिजो मासु दिएकोले पल्क्यो कि क्या हो केटाहरू? यो गाउँ डुबिजान्छ कि गाउँ डुलिहाल्छ यो केटा आज घरमै बसिरह। अब एकछिन भात खाएर हिँड्ने होला यो। ल अब खाना खानु लाग्छु ल पहिला। ल ल ल ल केटा आमी मेरो पदेउरी केटा त। सेन्डु किन छाडा भएको? कत्रो कत्रो दादा हो तिम्रो त्यो। तेरि सेन्डु त। यो हाम्रो साह्रो प्यारो केटा हिजो गाउँ डुलेर खपिसक्नु लत्त लत्त दिनु पर्नुपर्छ घरि त, तर दिन नमिल्ने। ल साथीहरू, मैले बिचतिर भिडियो पनि बनाउनु पाइनँ आज, हतार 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 भयो है। अनि म चाहिँ अहिले भर्खर भुटारबाट रौतामा आइयो, त्यसपछिबाट चाहिँ घरतिर झरेको। करिब करिब 8 बज्न लागिसक्यो रहेछ। अहिले भर्खर घर आइपुगेँ। ल अब यस्तै छ। ल यस्तै छ साथीहरू, आज
तेरो दाइ आएको त
पानी पराई त्यस्तै होइन, पानी परेको परेकै अब दिउँसोबाट चाहिँ पानी पऱ्यो अनि त्यस्तै छ।
पानीले सानो बिजोग पारेन।
अहिले घर आइपुगेँ। ल आजको भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै बाई।
अहिले घाँस काट्नु गएको बाटो साटो हतियार सतियार हराएको देखिएको भए पो।